हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 10 अगस्त 2025 को आज हाम्रो मार्केट क्लोज छ गाई जात्रा भएर, त्यही भएर सम्पूर्ण गाई जात्रा मनाउने दर्शकहरूमा गाई जात्राको शुभकामना भन्न चाहन्छु। र सँगसँगै मार्केटको हाम्रो विकली पनि सकिएको छ। अस्तिको पालि हामीले फ्राइडेमा विकली भिडियो बनाउन पाएनौँ। फ्राइडेमा चाहिँ हामीले कम्पेरेटिभ एनालाइज गरेको थियौँ दुईवटा ब्याङ्कको फ्युचर पर्सपेक्टिभमा चाहिँ कस्तो हुन्छ भनेर। तर आज चाहिँ हामीले विकली भिडियोलाई चाहिँ कन्टिन्यू दिन कोसिस गरेको छौँ। र आजको हामीले नेप्से पर्सपेक्टिभबाट विकली एनालाइज हेर्दाखेरि चाहिँ सुरुमा हामीले नेप्सेको विकली पर्सपेक्टिभबाट हेर्छौँ, त्यसपछाडि सम्पूर्ण सेक्टरहरूको पनि विकली कन्डिसनहरू कस्तो बनेको छ र फ्युचरमा अबको लङ टर्म बेसिसमा हामीले कुन सेक्टरलाई चाहिँ रिटर्न बेसिसमा हेर्दाखेरि सबैभन्दा धेरै रिटर्न दिन सक्छ भनेर त्यसको पनि डिटेल रूपमा एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि ओभरअलमा नेप्सेको एनालाइज गर्दाखेरि नेप्से लगभग हामी साइडवेज पोजिसनमै छौँ। जुन टप लागेको थियो हाम्रो 1800 2200 गरेको जोनलाई ब्रेकआउट गरिसकेपछि टप लागेको 3000को रेन्ज थियो, त्यही लेभलबाट चाहिँ नेप्से लगातार दुई हप्ता चाहिँ करेक्सन देखिएको छ। र अब हामीले एक्सपेक्ट गरे अनुसारले चाहिँ यो नेप्से यही लेभलबाट 2800को रेन्जभन्दा तल नगइकन यही लेभलबाट माथि फर्क्यो भने चाहिँ यसलाई ब्रेकआउट दिन्छ र ब्रेकआउट दिँदाखेरि हाम्रो 3200को रेन्ज जुन छ त्योभन्दा माथि नै क्लोजिङ बेसिसमा बस्नुपर्ने हुन्छ, मतलब त्योभन्दा माथि नै जान सक्ने सम्भावना चाहिँ बढी हुन्छ। लगभग 3200लाई चाहिँ मजाले ब्रेक गर्न सक्छ, किनभने यसले धेरै लामो समयसम्म लिइसकेको छ साइडवेज जोनको लागि। लगभग फर्स्ट वेभ यो माथि गयो भने सेकेन्ड वेभको करेक्सन भनेको सेकेन्ड वेभको करेक्सन एकदम लामो टाइम फ्रेम लिएर गरेको छ, डिप करेक्सन भएन र टाइम फ्रेम बेसिसमा हेर्दाखेरि राम्रै करेक्सन देखिएको छ। त्यो भएको कारणले पनि अब चाहिँ हामीले यो 3200मा कुनै पनि स्टप हुन्छ जस्तो चाहिँ हामीलाई टेक्निकल पर्सपेक्टिभबाट हेर्दा लाग्दैन र फन्डामेन्टल पर्सपेक्टिभले पनि बिस्तारै सपोर्ट गर्न सक्छ। तर स्पेसली हेल्प गर्ने इन्डेक्स भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरै हो। ब्याङ्किङ सेक्टरमा मोमेन्टम नआइकन मोमेन्टम माथि जान सक्ने सम्भावना चाहिँ अलिकति मिनिमम देखिन्छ। र अहिले तत्कालको बेसिसमा हामीले हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा त्यस्तो दामी मोमेन्टम क्रिएट भइसकेको छैन। यसको दुई तिनवटा फ्याक्टर हुनसक्छ। एउटा फ्याक्टर भनेको हाम्रो रिपोर्ट हो। रिपोर्ट जुन एक्सपेक्ट गरेको थियो मान्छेहरूले त्यही लेभलको आएको छ, तर मान्छेको सोचाइ चाहिँ के थियो भने अझै बेटर पर्फर्मेन्स गर्न सक्छ ब्याङ्किङ सेक्टरले भन्ने थियो। तर पनि हाम्रो फर्दर नेक्स्ट 1 इयरदेखि 1.5 वर्षसम्मको लागि टार्गेट गरेर हेर्ने भने ब्याङ्किङ सेक्टरको रिपोर्ट भनेको चाहिँ थर्ड क्वार्टरको बेसिसमा हेर्दाखेरि चाहिँ एकदम सुधारिएको हो। तर अघिल्लो वर्षको फोर्थ क्वार्टरको र अहिलेको फोर्थ क्वार्टरलाई कम्पेरिटिभ एनालाइज गर्दाखेरि चाहिँ अलिकति लगभग उस्तै उस्तै थोरै बेटर मात्रै देखिएको छ। र अघिल्लो वर्षको यही वर्षको थर्ड क्वार्टर र अहिलेको कम्पेरिजन गर्दाखेरि चाहिँ धेरै नै राम्रो रिपोर्टहरू देखिँदै आएको छ। त्यो भएको कारणले ब्याङ्किङ सेक्टरले मोमेन्टम क्रिएट गर्न सक्नु भने चाहिँ हामीले 3200को यात्राभन्दा पनि माथिको यात्रा चाहिँ मजाले देख्न सक्छौँ। र हायर क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि दुईवटा सेक्टर भनेको अलिकति इम्पोर्टेन्ट हो। हामीले ब्याङ्किङ सेक्टरलाई विकली चार्ट प्याटर्नबाट हेर्दाखेरि लगभग जुन यो 2100को बुल 2021मा बुल गएको थियो, यो भनेको अलिक करेक्टिभ प्याटर्नमा इम्पल्स बेसिसमा त्यति गएन, अलिक सोचेको जस्तो एग्रेसिभ रूपमा मान्छेहरूले गएनन् र माथि धेरै मान्छेहरू फसेका थिए। त्यो भएको कारणले पनि मार्केट डिप करेक्सन आयो र 4-12को नीतिले हिट गरिसकेपछि मार्केटले पुरानो झन्डै झन्डै पुरानो बटमको लेभलसम्मै मार्केट आयो ओभरअल ब्याङ्किङ सेक्टरमा। र फर्स्ट स्विङमा 1 2 3 4 5को गरेर फर्स्ट वेभ सकाइसकेको छ र सेकेन्ड वेभको करेक्सन चाहिँ लगभग लगभग सकेर थर्ड वेभ स्टार्ट भएको हो कि भन्ने भएको छ। अब कन्फर्मेसनको लागि जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि हाम्रो यात्रा भनेको चाहिँ मिनिमम पनि 2200सम्म ब्याङ्किङ सेक्टर चाहिँ मजाले जान सक्ने सम्भावना देखिन्छ, किनभने यसको लेन्थ जति हुन्छ त्यति नै ब्रेकआउटको पोजिसन पनि हुनसक्छ। तर नेपालमा त्योभन्दा अलिकति बेटर पनि हुने इतिहासहरू छ, जति हाम्रो टार्गेट हुन्छ त्योभन्दा अलिकति बढी नै तन्किने गरेको मार्केटमा हिस्ट्रीहरू छ। त्यो भएको कारणले अब यो करेक्टिभ प्याटर्नमा फेरि यो तलको बटम लाइनलाई टेस्ट गर्न आउँछ कि भन्ने सम्भावना हुनसक्छ। तर अब हामीले अहिले हेर्दाखेरि चाहिँ जुन यो स्विङ लिएको थियो लगभग हामीले हेर्दाखेरि 1450को रेन्ज 40को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ फेरि तलको बटमसम्म आउन सक्ने हो कि भन्ने सम्भावना जीवित रहन्छ। त्यो नभएर मोमेन्टम क्रिएट माथितिर गर्न थाल्यो भने चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि माथिको यात्रा भनेको चाहिँ धेरै नै माथि हो। र पुरानो स्ट्रक्चरलाई हामीले चेक गर्दाखेरि पनि जुन यो बटम लाग्यो त्यसबाट फर्स्ट वेभ गयो र करेक्सन आयो सेकेन्ड वेभको, यहाँ पनि लगभग बटम लाग्यो, फर्स्ट वेभ गयो र सेकेन्ड वेभको करेक्सन आइरहेको छ। यो चाहिँ कोरोनाको इम्प्याक्ट हो, त्यही भएर डिप करेक्सन आयो। त्यो खालको एक्सपेक्टेसन अहिलेको मार्केटमा देखिँदैन। यस्तो डिप करेक्सन आयो भने पनि एकदम लिक्विडिटी चाहिँ एकदम कम कारोबार भएर मात्रै आउन सक्छ। अहिले टिएमएस सबैसँग हात भएको कारणले त्यो खालके ड्रास्टिक करेक्सन चाहिँ आउन सक्ने एक्सपेक्ट गरेको छैन अहिले तत्कालको लागि मार्केट, कुनै न कुनै एक्सटर्नल फ्याक्टरलाई कन्सिडर नगर्ने हो भने चाहिँ। र त्यो करेक्सन आएन भने चाहिँ हाम्रो लगभग यही लेभलमा साइडवेज खेलेर मोमेन्टम क्रिएट गर्नुपर्ने हुन्छ र बिस्तारै चाहिँ मोमेन्टम क्रिएट गर्दै माथि यहाँ जसरी गएको थियो त्यही सिनेरियोमा जान्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि जुन यो एग्रेसिभ रूपमा माथि बढेको थियो त्यसपछि करेक्टिभ प्याटर्नमा अलिकति तल डाउनतिर आएर हिस्टोग्रामहरू रातो भएर त्यसपछि मोमेन्टम क्रिएट गरेको छ। त्यही खालको सिनेरियो चाहिँ हुनसक्छ, तर योपालि करेक्सन डिप भन्दा पनि साइडवेज प्याटर्नमै बस्न सक्ने सम्भावना पनि देखिन्छ। र त्यस पछाडि हामीले अर्को सेक्टरलाई मार्केट क्यापिटलाइजेसनको आधारमा हाइड्रो पावर सेक्टरलाई चेक गर्ने हो भने हाइड्रो पावर सेक्टरले चाहिँ माथि जाँदाखेरि मोमेन्टमहरू लुज गर्दै गएको छ। त्यो भएको कारणले हामीले जुन यो टप थियो त्यो लेभललाई ब्रेकआउट नगरिन्जेलसम्म चाहिँ यसमा पनि कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना चाहिँ देखिँदैन र तलको एक्सपेक्टेसन पनि त्यति धेरै छैन। यो जुन तलको ट्रेन्ड लाइन छ यसलाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ माइक्रो हाइड्रो पावर सेक्टर पनि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड जान सक्ने सम्भावना चाहिँ देखिँदैन। र ब्याङ्किङ सेक्टर र नेप्सेले मोमेन्टम क्रिएट गर्यो भने चाहिँ हाइड्रो पावर सेक्टरले पनि राम्रै मोमेन्टम क्रिएट गर्न सक्छ। यसमा चाहिँ स्टकहरू पोर्सन धेरै भएको कारणले धेरैवटा डिप आउन सक्ने सम्भावना देखिँदैन र बिस्तारै आइपिओहरू पनि आउँदैछन्। आइपिओहरूले पनि इन्डेक्स बेसिसमा हेऱ्यौँ भने चाहिँ इन्डेक्स माथि नै रहे तापनि स्टकहरूमा करेक्सन आएर हजुरहरूको स्टकमा चाहिँ लस गर्ने सम्भावना देखिन सक्छ। त्यही भएर इन्डेक्स चाहिँ माथि नै रहँदा पनि स्टकमा चाहिँ लस हुन सक्ने सम्भावना देखिन्छ। अब हामीले हाइड्रो पावर सेक्टरलाई ओभरअल सेक्टरको पर्सपेक्टिभबाट भन्दा पनि इन्डिभिजुअल स्टकको पर्सपेक्टिभबाट पनि हेर्न जरुरी हुन्छ, किनभने धेरैवटा स्टक भइसके, 90वटा भन्दा माथिको स्टक भइसकेपछि कुनै स्टकले बेटर पर्फर्मेन्स गर्दाखेरि कुनै स्टकले नराम्रो पर्फर्मेन्स पनि गरिरहेको हुन्छ। त्यही भएर overall index hydro power specially hydro power सेक्टरको चाहिँ इन्डेक्स हेरेर म ट्रेडिङ लिन्छु भन्दाखेरि चाहिँ हजुरहरू अलिकति ट्रेडिङमा त्यति धेरै सफलता नपाउन सक्ने सम्भावना चाहिँ देखिन्छ हाइड्रो पावर सेक्टरमा। त्यही भएर स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको च्यानलमा मुभमेन्ट भइरहेको छ र लगभग अल टाइम हाईको ब्रेकिङ जोन पछाडि फेरि करेक्टिभ प्याटर्नमा विकली प्याटर्नमा चाहिँ करेक्सन आइरहेको छ। त्यही भएर हामी आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। जुन यो च्यानलको मिड ब्यान्ड छ, मिड ब्यान्डमै सपोर्ट लिएर फर्क्यो भने हामी यसमा फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ हेर्न सक्छौँ। ल यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ च्यानलको बटमको लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। तर त्यसको लागि चाहिँ ओभरअल मार्केट र नेप्से इन्डेक्स सँगसँगै ब्याङ्किङ इन्डेक्सले चाहिँ कस्तो खालको पर्फर्मेन्स गर्छ त्यसलाई हेर्न पनि जरुरी हुन्छ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि। र च्यानलबाट ब्रेकआउट नहुन्जेलसम्म एक्जिट आउट स्ट्राटेजी चाहिँ हामीले खोज्दैनौँ। यसमा पनि च्यानलको बटममा आएको बेला बरु बाई गर्ने र टपमा गएको बेला सेलिङ पोजिसन लिन सक्ने, यही च्यानलमा मोमेन्टम हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र फाइनेन्स सेक्टरमा पनि अब बिस्तारै अलिकति मोमेन्टम क्रिएट हुन सक्ने कन्डिसन चाहिँ बन्दैछ। लगभग यो लेभलभन्दा ब्रेकडाउन 2200को 70को लेभलभन्दा तलतिर जान सक्ने सम्भावना अहिलेलाई देखेको छैन। र जुन अप्पर ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै यसले मोमेन्टम क्रिएट गर्छ भनेर भनेको थियौँ, भन्न सकिन्छ। यहाँ पनि लगभग त्यही खालको सिनेरियो गरेको छ। ब्रेकआउट पछाडि अलिकति साइडवेज पोजिसन चाहिँ लिएको छ यतिखेर, तर यो बेलामा चाहिँ नलिन सक्ने सम्भावना पनि हुनसक्छ। एग्रेसिभ रूपमा माथि गएर फेरि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाउन सक्ने सम्भावना पनि देखिन्छ। तर यसमा ट्रेडिङ पोजिसन लिन चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिन्जेलसम्म हामी कन्फिडेन्स साथ ट्रेडिङ पोजिसन चाहिँ फाइनेन्स सेक्टरमा लिँदैनौँ। त्यस पछाडि अर्को सेक्टर अलिकति फन्डामेन्टली सपोर्ट गरिरहेको सेक्टर र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पुरानो भोल्युमभन्दा राम्रो भोल्युम आइरहेको सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर हो। र फन्डामेन्टल पर्सपेक्टिभमा रिपोर्टहरू पनि धेरैवटा माइक्रो फाइनेन्सको आइसकेको छ। त्यसमा हामीले रिपोर्टलाई पनि कम्पेरेटिभ पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि सबै रिपोर्ट आइसकेको छैन, सबै रिपोर्ट आइसकेपछि हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ। तर पनि अहिले आइसकेको रिपोर्ट मध्येमा टेन्टेटिभ एनालाइज गर्दाखेरि चाहिँ सबै स्टकहरूको चाहिँ बेटर रिपोर्ट आएको छ। अघिल्लो वर्षको भन्दा पनि, अघिल्लो वर्षको र यो वर्षको थर्ड क्वार्टरको भन्दा दुइटै पर्सपेक्टिभबाट चाहिँ बेटर रिपोर्ट देखिएको छ। त्यो भएको कारणले पनि यसमा चाहिँ मोमेन्टम बाँकी नै छ र अल टाइम हाई जोनको पोजिसनमा पनि छ। लगभग यो आजको यो स्विङको टप थियो त्यो लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ यसमा कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र त्यस पछाडि हामीले हेर्ने भनेको 6500देखि 7000को रेन्जसम्म चाहिँ मजाले जान सक्छ। जस्तै यहाँ पनि हामीले हेर्न सक्नुहुन्छ, यहाँ मोमेन्टम क्रिएट गर्यो एक लेभलको, त्यस पछाडि साइडवेज पोर्सन खेलेर जब यो पोर्सनलाई ब्रेकआउट गर्यो त्यस पछाडि एकैचोटि लगभग हामीले यसलाई ब्रेकआउट गरेको पोर्सन भनेको 2700 2800को रेन्जमा थियो। 2800 रेन्जदेखि एकैचोटि 4600को रेन्जसम्म पुगेको थियो मार्केट। त्यो भएको कारणले यसले यो लेभललाई अब ब्रेकआउट गर्यो भने चाहिँ हामी 7000को रेन्जसम्म मिनिमम पनि पुग्न सक्छौँ। त्योभन्दा माथिको अप्सन चाहिँ हामीले कस्तो खालको टेक्निकल प्याटर्न बनाएर माथि जान्छ, कतिको भोल्युम आउँछ, कतिको मोमेन्टम क्रिएट हुन्छ, त्यसलाई हेर्न जरुरी हुन्छ। तर बिस्तारै हजुरहरूले यसमा चाहिँ अलि लङ टर्मकै लागि होल्डिङ क्यापेसिटी चाहिँ बनाउन सक्नुहुन्छ। नन लाइफ सेक्टरमा डाउन ट्रेन्डतिर मोमेन्टम च्यानलमा मोमेन्टम भइरहेको छ र माथि बढ्दाखेरि यस्तो तलतिर मोमेन्टम भएको फेरि ब्रेकआउट पोजिसन चाहिँ माथि हुन सक्ने सम्भावना चाहिँ धेरै प्रोभाबिलिटीमा हुन्छ। त्यही भएर हामीले हेर्ने भनेको जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैन। र बिस्तारै हामीले हेर्दाखेरि यो जुन च्यानलको मिड ब्यान्डमा सपोर्ट लिन खोजिरहेको छ त्यो भनेको मल्टिपल सपोर्टको जोन पनि हो, ब्रेकआउट गरेको रेजिस्टेन्सको जोन पनि हो। त्यसबाट यसलाई पनि सस्टेन गर्न सकेन भने चाहिँ अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन हुनसक्छ। तर भोल्युमको सपोर्ट नदेखिएको कारणले ठुल्ठुलो क्यान्डलस्टिक प्याटर्न बनाएर तल खस्दा पनि भोल्युम चाहिँ एग्रेसिभ रूपमा नबढेको कारणले यसको रिटर्न प्रोभाबिलिटी चाहिँ हायर पोर्सनमा छ। र बिस्तारै यिनीहरूको हाम्रो बिजनेसहरूको पनि रिपोर्टहरू बिस्तारै आउँदैछ र अहिलेसम्म प्रिमियर कलेक्सन प्रिमियम हुन्छ, प्रिमियम कलेक्सनको आधारमा हेऱ्यौँ भने अघिल्लो वर्षभन्दा बेटर सुधार नन लाइफले पनि गरेको छ। स्पेसली लाइफले पनि लगभग 28% हामीले एउटा न्युजमा हेरेको थियौँ, 28%को प्रिमियममा चाहिँ सुधार गरेको छ अघिल्लो वर्षभन्दा भनेको छ। त्यो भनेकै प्रोफिटमा इम्प्याक्ट गर्ने हो र प्रोफिटमा चाहिँ इन्क्रिमेन्ट देखिन सक्ने सम्भावना देखिन्छ। र लाइफ इन्सुरेन्स भनेको अलिकति अन्डर भ्यालु स्टकै हो। जस्तै ब्याङ्किङ र लाइफ इन्सुरेन्स भनेको चाहिँ जुन पुरानो टप लागेको थियो 2021को ताका, त्यो टपभन्दा अलिकति डिप करेक्सन, अलिकति तल्लो लेभलमै बसिरहेको सेक्टरहरू हो। अरू सबै सेक्टर चाहिँ लगभग 21को रेन्जसम्म पुगिसक्दा पनि ब्याङ्किङ सेक्टर र non life insurance non life पनि धेरै नै माथि पुगिसकेको छ, लगभग अल टाइम हाइकै जोनमा पुगेको छ भने लाइफ इन्सुरेन्स चाहिँ पुगेको छैन। त्यही भएर यसले पनि यो च्यानललाई ब्रेकआउट गरिसकेपछि मोमेन्टम क्रिएट हुनसक्छ। अब डाउन ट्रेन्ड बेला आएको बेला यो च्यानलको तलको च्यानलको लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। त्यस पछाडि यसले मोमेन्टम माथिको क्रिएट गर्न सक्छ। 1 2 3 4 5 चोटिमा चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ लाइफ इन्सुरेन्समा। तर बिजनेसमा ग्रोथ देखिएको कारणले अहिले नभए पनि बिस्तारै मोमेन्टमहरू चाहिँ आउन सक्छ। र लाइफ इन्सुरेन्स स्पेसली भन्नुपर्दा इन्सुरेन्स सेक्टरमा चाहिँ अलिकति ढिलो मोमेन्टमहरू क्रिएट हुने गर्छ ब्याङ्किङ सेक्टरहरूभन्दा। त्यसबाट इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ विकली चार्टमा र ब्रेकआउट गऱ्यो, फल्स ब्रेकआउट भएर कन्टिन्यू डाउन ट्रेन्डतिर आइरहेको छ। अब हामीले हेर्ने भनेको जुन यो तल्लो ट्रेन्ड लाइन छ त्यो पोर्सनसम्म आउन सक्ने सम्भावना देखिन्छ। त्यहाँनिर कस्तो खालको क्यान्डलस्टिक बनाउँछ र रिभर्सलको सङ्केत त्यहाँनिर देखायो भने चाहिँ हामी फेरि इन्ट्रीको अपर्च्युनिटी चाहिँ त्यो लेभलमा पनि लिन सक्छौँ। र त्यो लेभल ब्रेकआउट भइसकेपछि फेरि यसको टार्गेट भनेको छ जुन हाम्रो स्ट्रेन्थ लगभग यहाँ हेर्न सक्छौँ, यो रेक्ट्याङ्गल फेज हामीले यति हेऱ्यौँ भने त्यो लेभलको टार्गेट भनेको चाहिँ त्यही लेभल हुनसक्छ, लगभग 145को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। यो फर्स्ट ब्रेकआउट भएर मान्छेलाई अलिकति यहाँनिर कन्फ्युजन चाहिँ गराएको छ, तर अब तल्लो लेभलमा सपोर्टको जोन लियो भने चाहिँ यसमा पनि हामीले अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लगभग च्यानलमै मुभमेन्ट भइरहेको छ। एकचोटि चाहिँ च्यानल ब्रेकआउट भएको थियो तर सस्टेन गर्न सकेन, फेरि च्यानलमै इन्ट्री भएको छ। अब हामीले हेर्दाखेरि चाहिँ च्यानलको टपमा चाहिँ सेल गर्ने र बटमको लेभलमा चाहिँ बाई गर्ने, लगभग 1 2 3 4 चोटि भइसक्यो। अब बटममा आएर त्यसपछि मोमेन्टम हुँदाखेरि चाहिँ पाँचौँ हुन्छ, फिबोनाकी सिरिज अनुसारले पाँचौँ भयो भने चाहिँ यसले यो पोर्सनलाई ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यसपछि हाम्रो टार्गेटहरू भनेको चाहिँ 9000को रेन्जमा हुनसक्छ। तर अहिले करेक्टिभ प्याटर्नमा करेक्सन आइरहेको बेला मिड ब्यान्डबाटै पनि फर्किन सक्ने सम्भावना हुनसक्छ, नभए पनि लोवर ब्यान्डसम्म आयो भने चाहिँ यो लेभलसम्म अथवा त्योभन्दा माथिल्लो लेभलबाट साइडवेज खेलेर फर्किन सक्ने सम्भावना पनि देखिन्छ। जबसम्म च्यानलमा मोमेन्टम भइरहेको हुन्छ तबसम्म हामी यसमा इन्ट्री अपर्च्युनिटी गर्नुभएको छ भने बसिराख्न सकिन्छ मार्केटमा। बरु तल्लो च्यानलमा आएको बेला सेल गर्ने, माथिल्लो च्यानलमा आएको बेला सेल गर्ने, तल्लो च्यानलमा आएको बेला चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यसपछि होटल सेक्टरमा पनि ट्रायङ्गुलर प्याटर्नमा ब्रेकआउट लियो, त्यसपछि सस्टेन गर्न सकेन र कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको छ। तलको च्यानलसम्म आउन सक्ने सम्भावना अहिलेलाई देखाएको छ। भोल्युम पर्सपेक्टिभबाट त्यति राम्रो नदेखिए पनि क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ अलिकति मोमेन्टम तलैसम्म आउन सक्ने हो कि भनेर देखाएको छ। तर अहिलेलाई हामीले एक्सपेक्ट गर्ने भनेको तलको च्यानलसम्म हो। तलको च्यानललाई ब्रेकआउट गर्यो भने चाहिँ यसले ब्रेकडाउन दियो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यस पछाडि मोमेन्टम तलको हुनसक्छ, नभए चाहिँ यसले मोमेन्टम माथिकै लाने हो र पुरानो टप 8000को रेन्जसम्म चाहिँ अब बटममा आएर माथितिर क्रिएट गर्यो भने चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। र अदर सेक्टर पनि च्यानलमै मुभमेन्ट भइरहेको छ, यसलाई पनि लङ्गर टाइम फ्रेमबाट हेर्दाखेरि जब च्यानलको टपमा जान्छ त्यहाँनिर सेलिङ प्रेसर छ र बटममा कुनै कुनै बेला बटमसम्म आएको छ भने कुनै कुनै मिड लेभलबाटै फर्केको छ। अब योपालि कुन लेभलबाट फर्किन्छ ल, अलिकति तलतिर आयो भने बटममा आयो भने एक लेभलको रिस्क लिन सकिन्छ, नभए चाहिँ च्यानलको बटम फेज मिड लेभलमा नि रिस्क लिन सकिन्छ र बटम फेजमा आयो भने चाहिँ मजाले बाइङ अपर्च्युनिटी चाहिँ लिन सकिन्छ। त्यही भएर यसमा खासै स्ट्रक्चर केही पनि चेन्ज भएको छैन। जब चाहिँ हामी स्ट्रक्चर चेन्ज हुन्छ, यसमा बुलिस मोमेन्टमको स्ट्रक्चर चेन्ज भएर बियरिस मोमेन्टमतिर जान थाल्छ, त्यतिखेर चाहिँ हजुरहरूलाई नोटिफाई गर्ने नै छौँ। आजको हाम्रो नेप्सेको विकली एनालाइज सँगसँगै हाम्रो सेक्टरहरूको पनि विकली पर्सपेक्टिभबाट एनालाइज आज हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। किप इन्भेस्टिङ भन्न चाहन्छु र ह्याप्पी ट्रेडिङ। ट्रेडिङ गर्दाखेरि चाहिँ स्टप लस र प्रफिट बुकहरू हिट भएको छ भने प्रफिट टार्गेटहरू चाहिँ हिट भएपछि प्रफिट बुकिङ पनि गर्नु होला र स्टप लस हन्ट भएको बेला स्टप लस गर्नु होला। त्यसले चाहिँ हजुरको लसलाई चाहिँ मिनिमाइज गर्न हेल्प गर्छ। आजको हाम्रो एनालाइजबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.